नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
डोल्पाको जगदुल्ला गाउँपालिका 5 गैरी गाउँमा गैराती परेको अविरल वर्षापछि आएको बाढीमा परी एक महिलाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। गैराती करिब 3 बजे धुलाखोला तथा आसपासका खोल्सामा आएको हिलो माटो सहितको बाढी गाउँमा पस्दा अन्दाजीय 56 वर्षका आनन्द विकको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। चितवनको भरतपुर महानगरपालिका 23 बेलहट्टामा हात्तीको आक्रमणमा परी आमा छोराको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी चन्द्रभूषण यादवका अनुसार हिजो राति घरमा सुतिरहेका बेला हात्तीको आक्रमणमा परी 25 वर्षीय आशिका बोटे र उनकी 4 वर्षीय छोरा भरतको घटनास्थलमा मृत्यु भएको हो। हात्ती धपाउन आशिकाका श्रीमान पूर्णले आगो लगाउँदा उनको कच्ची घरमा आगलागी भएको थियो। आगो प्रहरी र स्थानीयको सहयोगमा निभाइएको थियो। पानी पर्न थालेपछि डेंगी संक्रमणको जोखिम बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले अनुरोध गरेको छ। महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले दैनिक पानी पर्न थालेपछि डेंगीको जोखिम बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेका हुन्। असार 9 गतेदेखि 15 गतेसम्म 63 जनामा डेंगी देखिएको जनाउँदै डाक्टर दाहालले अहिले दैनिक जसो पानी परिरहेकाले सडक, घर छेउछाउका पानी जम्न सक्ने खाल्डाखुल्डीमा लामखुट्टेका प्रजाति विकसित हुने हुँदा संक्रमण बढ्न सक्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारलाई नागरिकको जनजीवनमा समस्या समाधान भन्दा लोकप्रियताको बढी चिन्ता रहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित सरकारको 100 दिने र 100 बुँदे कार्यक्रमबारे पार्टी संयन्त्रको समीक्षामा थापाले सरकारको कार्यशैली नागरिकको उठीबास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउने कार्यमा सीमित रहेको उल्लेख गरेका थिए। थापाले भूमिहीनको समस्या समाधान गर्नु राज्यको दायित्व भए पनि वैकल्पिक व्यवस्था बिना टोल टोलमा डोजर आतंक मचाइएको बताएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको आरोप लगाएका छन्। पार्टीको उपत्यका प्रदेश समितिले आज आयोजना गरेको एक कार्यक्रममा दाहालले सरकार सुशासन र विकासको निम्ति नभई संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्न लागि परेको टिप्पणी गरेका थिए। उनले महिला, दलित, आदिवासी जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढिरहेको बताएका थिए। महान्यायाधिवक्ताको कार्यालयले जेनजी आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दाहरूको पेश स्थगित गर्न देशभरका सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको छ। सहायक महान्यायाधिवक्ता विश्वास तिमिल्सिनाले जारी गरेको परिपत्र अनुसार गृह मन्त्रालयको 2083 असार 18 गतेको निर्णय बमोजिम आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोग लागेका व्यक्तिहरूलाई मुद्दा फिर्ता गर्ने प्रक्रिया अघि बढाइएको छ। सोही निर्णय कार्यान्वयनका लागि नेपाल सरकारका तर्फबाट दायर भएका फौजदारी मुद्दामध्ये आगामी असार 23 र 24 गते तोकिएका पेशीहरू सम्बन्धित अदालतमा स्थगित गराउन आवश्यक प्रक्रिया अपनाउन निर्देशन दिइएको पत्रमा उल्लेख गरिएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन पारेर रु 39 लाख ठगी गरेको अभियोगमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेका सरोज पन्त र रामेछापका अनिल खत्री रहेका छन्। उनीहरू हिजो पक्राउ परेका हुन्। पन्तले एकजना युवालाई आयरल्यान्ड पठाइदिने भन्दै रु 16 लाख र खत्रीले दुबई पठाउने बहानामा 6 जनाबाट रु 23 लाख असुल गरेका थिए। दुवै अभियुक्तलाई कारबाहीका निम्ति वैदेशिक रोजगार विभाग चलान गरिएको छ। कृषि, वन तथा पर्यावरण मातहतको नेपाल कृषि अनुसन्धान परिषद नार्काका 2 जना कर्मचारी बर्खास्त भएका छन्। नार्काका अध्यक्ष समेत रहेको कृषि मन्त्री गीता चौधरीले लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 2 कर्मचारी बर्खास्त गरेका हुन्। सेवाबाट हटाइएका कर्मचारीमा कृषि अनुसन्धान निर्देशनालय तरहरा सुनसरीमा कार्यरत प्राविधिक अधिकृत छैटौँ पार्वती जोशी र राष्ट्रिय जैविक प्रविधि अनुसन्धान केन्द्र खुमलटार ललितपुरमा कार्यरत वैज्ञानिक S1 Namita Bhattarai रहेका छन्। बैतडीमा निर्मित ट्रमा सेन्टर जनशक्ति अभावका कारण सञ्चालनमा आउन सकेको छैन। पाटन नगरपालिका 8 सिद्धेश्वर स्वास्थ्य चौकीको भवनमा निर्माण गरिएको ट्रमा सेन्टर आवश्यक उपकरण र जनशक्ति नहुँदा सञ्चालनमा आउन नसकेको हो। दुर्घटना र विपदका घाइतेलाई तत्काल उपचार उपलब्ध गराउने उद्देश्यले निर्माण गरिएको ट्रमा सेन्टरमा ढिलाइ हुँदा दुर्घटनामा तत्काल उपचार गर्नुपर्ने प्रकृतिका बिरामीलाई अन्यत्र पठाउनु पर्ने समस्या रहेको पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराले जानकारी दिए। र एउटा विदेशको खबर, यमनको इरान समर्थित हुती विद्रोहीले लाल सागरको तटीय क्षेत्रमा रहेको हौडैडा बन्दरगाह नजिकै गरेको आक्रमणमा 14 सैनिक मारिएका छन्। अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारसँग निकट सैन्य अधिकारीले आइतबार घटनाको पुष्टि गरेका छन्। सरकार समर्थक फौजले होडैडाको दक्षिणको ह्यास जिल्लामा शनिबार बिहानको समयमा केही घण्टासम्म चलेको झडपपछि आक्रमणलाई साम्य पार्न सफल भएको त्यहाँको प्रशासनले जनाएको छ। विरोधी पक्षमा कति मारियो भन्ने सङ्ख्या नखुलाइकन लडाईँमा हुथी समूहतर्फ पनि हताहत भएको सरकारी अधिकारीहरूले बताएका छन्। हुथी विद्रोही सन् 2015 देखि सरकारसँग युद्धमा छन्। यो युद्धले लाखौँ मानिसको ज्यान लिएको छ र यमनमा ठूलो मानवीय सङ्कट निम्तिएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।